अब माओवादी केन्द्रसहितका 8वटा दल एक ठाउँमा अब एकता गर्ने जुन तयारी भइरहेको छ, यसलाई लिएर तपाईँकै पार्टीका नेताहरूले विभिन्न खालका टीका टिप्पणी आलोचना पनि भइरहेको छ। यसलाई तपाईँले चाहिँ कसरी हेर्नु भएको छ? यो निर्णय स्वागतयोग्य छ?
अब जुन अहिले तपाईँले हाम्रो पार्टीभित्रकै केही अब जसले चाहिँ असहमति जनाइरहेको छ उहाँको विषयमा कुरा गरिराख्नु भएको छ। यस्तो छ, पहिलो कुरा कम्युनिस्ट भन्ने जुन दारमा उभिसकेपछि यो दारमा उभिने नेताहरू आफ्नो व्यक्तिगत स्वार्थ र आफ्नो व्यक्तिगत भनौँ न अब अनुकूलता, आफ्नो अनुकूलता अनुसारको निर्णय र कदम चाल्न थाल्यो भने त्यसले चाहिँ पक्कै पनि कतै न कतै दुर्घटना निम्ताउँछ। त्यसैले गर्दा अहिले चाहिँ आफ्नो भन्दा पनि समग्र सबैको पहिलो देश, त्यसपछि पार्टी र त्यो पार्टीभित्र भएका ती तमाम लाखौँ कार्यकर्ता जसले चाहिँ आफूमाथि विश्वास गरेको छ, हिजो उहाँको एउटा चाहिँ इसारामा जतिजना कार्यकर्ताहरू, नेता कार्यकर्ताहरू लागेका छन्, तिनीहरूको एउटा विश्वासमाथिको पनि एउटा प्रहार हुन जान्छ यदि त्यस्तो गरिएको खण्डमा। तर नगरियोस् भन्ने हाम्रो उहाँलाई अनुरोध हो, सुझाव हो, होइन।